प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। के तपाईलाई लागिरहेको छ कि मेरो जीवन चाहिँ हारै हारको छ र म त हार खाइसकेको छु? तर म भन्छु, जीवनमा हार्नु हार होइन, तर हार स्वीकार्नु सबैभन्दा ठुलो हार हो। किनभने जीवनमा हार र जित चलिरहेको छ, तर जब तपाईँ र मैले चाहिँ आफ्नो मुखले, आफ्नो हृदयले म हारिसके, मेरो जीवन हारिहारको छ, म कहिल्यै विजय हुँदैन भनेर यदि भन्नुहुन्छ भने त्यो सबैभन्दा ठुलो हार हो। र मुख्य कुरा, यदि हामीले प्रभुमा विश्वास गरेका छौँ र प्रभुको नाउँमा विश्वास गरेका छौँ भने हामीले यो कुरा स्वीकार्नुपर्छ कि मैले प्रभु येशू ख्रीष्टबाट चाहिँ हारको जीवन होइन, तर जयवन्त र विजयको जीवन पाएको छु। विगतमा मलाई पनि यस्तै लाग्थ्यो कि मेरो जीवन हारै हारको छ, मेरो जीवनमा हार मात्रै छ। तर जब मैले प्रभुलाई पाएँ र उहाँको वचनलाई मैले पढेँ र उहाँको वचनद्वारा मैले थाहा पाएँ कि प्रभु येशूले मलाई अनन्त जीवन मात्रै होइन, प्रशस्तको जीवन मात्रै होइन, तर जयवन्त र विजयको जीवन पनि दिनुभएको छ। म तपाईँको माझमा रोमी 8:37 पदलाई पढ्नेछु। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरू भन्दा पनि अझै बढी छौँ। हेर्नुहोस् त, यदि तपाईँलाई मैले प्रभुलाई विश्वास गरेका छौँ भने उहाँको वचन चाहिँ सत्य छ र उहाँको वचनले हामीलाई के भन्नुहुन्छ भने हामीलाई उहाँले प्रेम गर्नुहुन्छ, हाम्रो वास्ता गर्नुहुन्छ। प्रभु येशूले हामीलाई प्रेम गर्नुहुन्छ र वास्ता गर्नुहुन्छ। यसकारण उहाँले चाहिँ हामीलाई चाहिँ विजेताहरू भन्दा पनि अझै बढी विजयको जीवन हामीलाई दिनुभएको छ। हेर्नुहोस् है, संसारमा थुप्रै विजेताहरू छन्, उनीहरूले चाहिँ प्राइज पाउँछन्, इनाम पाउँछन्, खुसी हुन्छन्, लाखौँ करोडौँ पैसा पाउँछन्, कार गिफ्ट, कसैले घरहरू पाउँछन् र खुसी हुन्छन्। तर प्रभु येशूले हामीलाई के भन्न चाहनुहुन्छ कि संसारमा जतिजना विजेताहरू छन्, जसले ठुल्ठुलो इनामहरू पाएका छन्, ती विजेताहरू भन्दा पनि अझै बढी विजय प्रभु येशूले हामीलाई दिनुभएको छ। भने बित्तिकै यो पदले स्पष्ट हामीलाई पार्छ कि प्रभु येशूले हामीलाई हारको जीवन होइन। तपाईँले मुखले के स्वीकार्नुहोस् भने मेरो जीवन हारको जीवन होइन, तर जयवन्त र विजयको जीवन हो। किनभने प्रभु येशूले मलाई यो संसारमा जतिजना विजेताहरू छन्, संसारको कुना कुनामा, संसारमा जतिवटा देशमा जुन विजेताहरू छन्, ती विजेताहरू भन्दा पनि अझै बढी, हेर्नुहोस् है, अझै बढी हामीलाई जयवन्त र विजयको जीवन दिनुभएको छ। ती त संसारिक विजेताहरू हुन्, तर प्रभु येशूले हामीलाई आत्मिक विजय दिनुभएको छ। अब हामी यदि आत्मिक विजय छौँ भने संसारको कुनै पनि कुराले हामीलाई चाहिँ हराउन सक्दैन, हामीलाई हारमा पार्न सक्दैन। यदि हामी हारेका छौँ भने संसारको सानो सानो कुराले गर्दा हामी अगाडि गोडा टेक्दछौँ, तर प्रभु येशूबाट जयवन्त र विजयको जीवन पाएको कारणले गर्दा हामी संसारको अगाडि झुक्नु पर्दैन र संसारको अगाडि हार खानु पर्दैन, किनभने येशूले हामीलाई जयवन्त र विजयको जीवन दिनुभएको छ। यसकारण अब उपरान्त यो कुरालाई नस्वीकार्नुहोस् कि म हारेको जीवन मैले पाएको छु, मेरो जीवनमा हारै हार छ। अब यो कुरालाई विश्वास गर्नुहोस् कि प्रभुको वचनद्वारा कि मैले जयवन्त र विजयको जीवन पाएको छु, विजेताहरू भन्दा पनि अझै बढी गरेर मैले प्रभु येशूमा विजयको जीवन पाएको छु। यसकारण जयवन्त र विजयको जीवन जिउनुहोस्। संसारको अगाडि तपाईँ र मैले घुँडा टेक्नु पर्दैन। हामीले यो पदबाट थाहा पाए कि प्रभु येशूले हामीलाई चाहिँ विजेताहरू भन्दा पनि अझै बढी विजयको जीवन दिनुभएको छ। यो पावलद्वारा प्रभु येशूले बोल्नुभएको कुरा हो। तर हामी अरू अरू खण्ड पनि हेर्नेछौँ कि हामीले कसरी प्रभु येशूद्वारा चाहिँ जयवन्त र विजयको जीवन पायौँ त। तपाईँले पल्टाउनुहोस् मसँग मत्ती 16:18 पदमा यसरी लेखिएको छ। मत्ती 16:18 पदमा, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। तिमी पत्रुस हौ, यो केवल पत्रुसलाई मात्रै नै, हामी सबैलाई कि म मेरो मण्डली यस चट्टानमाथि खडा गर्नेछु। चट्टान भनेको प्रभु येशू, उहाँको वचन, उहाँबाट आएको वचनको प्रकाश। भने बित्तिकै यो प्रभु येशूले मण्डली भनेको हामी सबैलाई भन्दै हुनुहुन्छ कि म मेरो मण्डली वचनमाथि, उहाँको वचनको प्रकाशमाथि उहाँमा म खडा गर्नेछु भने प्रभु येशूले भन्नुहुन्छ। र नरकका कुनै पनि ढोकाहरू, हेर्नुहोस् है, नरकका कुनै पनि ढोकाहरू, संसारिक कुरालाई त तपाईँ छोडिदिनुहोस्, नरकको ढोकाहरू मेरा प्रिय। अब नरकको ढोकामा सबै कुरा आयो है। संसारिक कुरा, घिनलाग्दा सबै कुराहरू भन्ने बित्तिकै नरकको ढोकाहरू, संसारको कुनै पनि घिनलाग्दो कुराहरू मण्डलीमाथि अर्थात् हामीमाथि विजय हुने छैनन्। अर्थात् हामी चाहिँ नर्कको अगाडि, संसारका थोकको अगाडि चाहिँ हामीले हार खाइराख्नु पर्दैन, किनभने प्रभु येशूले हामीलाई मण्डली भनेर घोषणा गर्नुभएको छ र हामीलाई चाहिँ उहाँको वचनको प्रकाशमा हामीलाई खडा गर्नुभएको छ। यसकारण कुनै भी कुराहरू, संसारको कुनै भी कुराहरू हामीमाथि विजय हुन पाउने छैनन्, किनभने येशूले भनिसक्नुभएको छ कि कुनै भी कुराहरू संसारको नरक हेर्नु, संसारको कुनै भी घिनलाग्दो कुराहरू, नरकका ढोकाहरू विजय हुन पाउने छैनन्। यसकारण प्रभुमा खुसी हुनुहोस् मेरा प्रिय। किन भन्नुहुन्छ कि मेरो जीवन हारिहारको छ, मेरो जीवनमा विजय छैन, मेरो जीवनमा जयवन्त जीवन छैन नभन्नुहोस्, किनभने यो पदले स्पष्ट भनेको छ कि हामी मण्डली हो र प्रभु येशूले हामीलाई उहाँको वचनमा, उहाँको वचनको प्रकाशमा चट्टानमा खडा गर्नुभएको छ। यसकारण कुनै पनि नरकका ढोकाहरू, संसारका कुनै पनि कुराहरू हामीमाथि विजय हुन पाउने छैनन्, किनभने हामीले विजय जीवन, जयवन्त जीवन पाएका छौँ। तो हामीले यो खण्डबाट नै थाहा पाए कि येशूले हामीलाई विजय जीवन, जयवन्त जीवन दिनुभएको छ। त्यसै गरी हामी यूहन्ना 16:33 खण्डलाई पनि हेर्नेछौँ। यूहन्ना 16:33, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीलाई शान्ति होस्। संसारमा तिमीलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। संसारमा अलिकति दुःख कष्ट आउँदैमा, सङ्कट आउँदैमा, आपद विपद आउँदैमा, अभाव घटी कमजोरी आउँदैमा तपाईँ हारिसकेको भनेर नबुझ्नुहोस्। कतिचोटि हाम्रो जीवनमा के हुन्छ भने अभाव आउँछ, दुःख कष्ट आउँछ, सङ्कट आउँछ, आपद विपदको कुराहरू आउँछ, सोच्दै नसोचेको कुराहरू आउँछ। अनि हामी के सोच्छौँ भने ओहो म त हारिसकेँ, मैले हार खाइसकेँ। तर होइन मेरा प्रिय, वास्तवमा यी कुराले गर्दा तपाईँ हार्नुभएको छैन, किनभने यहाँ स्पष्ट भन्नुभएको छ संसारमा तिमीलाई सङ्कष्ट हुनेछ, तर साहस गरेर मैले संसारलाई जितेको छु। अब येशूले संसारलाई जितिसक्नु भएको छ भने, येशूले संसारलाई जितिसक्नु भएको छ भने अब संसारको कुनै पनि कुराहरू तपाईँमाथि विजय हुन पाउने छैन, किनभने प्रभु येशू कोसँग हुनुहुन्छ? हामी सँगै हुनुहुन्छ। हामी पुरानो करारदेखि नयाँ करारसम्म हेर्छौँ। अयुबको जीवनलाई हेर्नुहोस्, तपाईँले योसेफको जीवनलाई हेर्नुहोस्, नयाँ करारमा तपाईँले प्रेरित पावलको जीवनमा हेर्नुहोस्, पत्रुसको जीवनमा, तपाईँले अरू अरू चेलाहरूको जीवनमा हेर्नुहोस्, विभिन्न प्रकारको संसारिक सङ्कष्ट, दुःख, आपद विपदहरू आए, थुप्रै कुरा सोच्दै नसोचेको कुराहरू आए। तर कहिले पनि प्रेरित पावलले अर्थात् पत्रुसले कसले पनि यो भनेन कि हामी चाहिँ हारिसकेका छौँ, प्रभु येशूले हामीलाई हारको जीवन दिनुभएको छ भनेर कहिले पनि ती चेलाहरूले भनेनन्, किनभने उनीहरू संसारमा छन्, हामी संसारमा छौँ, त्यसले गर्दा दुःख कष्ट आपद विपद आउँछ। तर यी कुराले हामी माथि विजय पाउँदैन मेरा प्रिय। दुःखले, कष्ट सङ्कटले विजय पाउँदैन, किनभने यीशुमा हामीले विजय के अरे यीशुमा हामीले संसारमाथि विजय पाइसकेका छौँ। किनभने यीशुले के गर्नुभयो, संसारलाई जितिसक्नु भएको छ। यीशुले संसार जित्नु, यीशुले विजय पाउनु भनेको नि हामीले पाएको विजय हो, किनभने येशू प्रभु हाम्रो साथ हुनुहुन्छ। भने बित्तिकै यो वचनले पनि हामीलाई स्पष्ट पार्नुहुन्छ कि साहस गर। हामी सबैले भन्नुहुन्छ साहस गर, म हारे, म हारे, म हारे, मेरो जीवनमा हारिहारको जीवन छ भनेर नभन। यसकारण साहस गर, मैले संसारलाई जितेको छु। प्रभु येशूले संसारलाई जित्नु भएको छ अनि प्रभु येशू आज तपाईँले मेरो साथमा हुनुहुन्छ, किनभने प्रभुको विजय, प्रभुले जित्नुभएको कुराहरू सबै हाम्रै हुन्। येशूलाई महिमा भएको होस्। त्यसै गरी हामी पहिलो कोरिन्थी 15 अध्यायको 55 अनि 57 हेर्नेछौँ। ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ। हेर्नुहोस् है, यहाँ वचनले स्पष्ट भन्नुहुन्छ, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ। यहाँ भन्नुको अर्थ के हो त? भन्नुको अर्थ के छ भने यहाँ प्रभुले मृत्युलाई, शैतानलाई, संसारका हरेक कुरालाई के भन्नुहुन्छ, तेरो विजय कहाँ छ। भन्नुको अर्थ के हो भने वास्तवमा यो वचनले के भन्न खोजिरहेको छ भने वास्तवमा तेरो विजय छँदै छैन, त हारिसकेको छ। तपाईँको अगाडि हेर्नुहोस् है, मृत्यु हारिसकेको छ, संसारको हरेक थोक हारिसकेको छ, किनभने यीशुले विजय प्राप्त गरिसक्नु भएको छ। मृत्युमाथि, संसारका हरेक पाप खिलमाथि, ती सबै कुरामाथि प्रभु यीशुले विजय प्राप्त गरिसक्नु भएको छ। यसकारण तेरो विजय कहाँ छ, तेरो विजय कहाँ छ, तिनीहरूसँग उत्तर छैन, किनभने संसारका हरेक कुराहरू हाम्रो अगाडि, प्रभु अगाडि हारिसकेका छन्। यीशुले हामीले विजय जीवन दिनुभएको छ। 57 पदलाई पनि हेर्नुभयो भने, तर परमेश्वर धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ।
कति राम्रो कुरा, कति सत्य वचन। तर परमेश्वर धन्यवाद होस् जसले हामीले हाम्रो प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। भन्ने बित्तिकै तपाईँ कहाँ हार्नुभयो, तपाईँको जीवन कसरी हारको भयो, यो कुरालाई नस्वीकार्नुहोस्। कतिचोटि हामी संसारको कुरालाई स्वीकार्छौँ कि म त हारिसकेँ, हारिसकेँ, हारिसकेँ। यो वचनले स्पष्ट भन्दछ कि हामीलाई प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। भन्ने बित्तिकै हामीले विजयको जीवन पाएका छौँ। यसकारण तपाईँले मैले संसारको अगाडि चाहिँ घुँडा टेक्नु पर्दैन, हार्नु पर्दैन, किनभने तपाईँले मैले विजय जीवन पाएका छौँ, विजेताहरूभन्दा पनि अझै बढी। हार खानु र मैले मेरो जीवनमा हारै हार पाएँ भन्नुको अर्थ के भने त्यो व्यक्ति चाहिँ वास्तवमा भनेको हार खानु है, हारै हारको जीवन पाए भन्नुको अर्थ भनेको त्यो व्यक्ति भनेको जीवित त छ तर मरे तुल्य। के येशूले तपाईँलाई मलाई हरेसको जीवन दिनुभएको छ, निराशाको जीवन दिनुभएको छ, हारको जीवन दिनुभएको छ? होइन मेरा प्रिय, येशू त्यसै संसारमा आउनु भएन। उहाँले हामीलाई उद्धार मुक्ति मात्रै दिनु भएन, हामीलाई प्रशस्तको जीवन सँगसँगै उहाँले हामीलाई जयवन्त र विजयको जीवन दिनुभएको छ। यदि प्रभुले हारको जीवन दिनुहुन्छ, निराशाको जीवन दिनुहुन्छ, हरेसको जीवन दिनुहुन्छ, तर प्रशस्त के अरे तिम्रो प्रशस्त जीव, प्रशस्तको जीवन दिनुहुन्छ, तर त्यो प्रशस्त जीवनमा हारै हार छ, हरेसको कुरा मात्रै छ भने त्यो जीवनको के अर्थ? तर निराशा नहुनुहोस्, प्रभु येशूले त्यो प्रकारको जीवन तपाईँलाई मलाई दिनुभएको होइन। उहाँले प्रशस्तको जीवन दिनुभएको छ, प्रशस्तै गरी तिम्रो जीव प्रशस्तको जीवन दिनुभएको छ। तर त्यो सँगसँगै त्यो जीवनमा तपाईँ मलाई चाहिँ जयवन्त र विजयको जीवन दिनुभएको छ। उदाहरणमा तपाईँ 100 वर्ष बाँच्नुभयो, 100 वर्षमा तपाईँ र मेरो उदाहरणमा एउटा इक्जाम्पल, 100 वर्ष बाँच्नुभयो, 100 वर्षमा तपाईँको जीवन हारै हार, निराशै निराशा छ भने त्यो के अर्थ? मैले एउटा यो तपाईँलाई बुझाउनको लागि ठिक त्यसै गरी तपाईँ र मेरो जीवन परमेश्वरले तपाईँलाई मलाई आत्मिक अनन्त जीवन दिनुभएको छ। यो शरीर छोडेपछि तपाईँ मेरो लागि अर्को अनन्त जीवन छ जो कहिल्यै नाश हुँदैन। प्लस यो पृथ्वीमा पनि तपाईँ मलाई परमेश्वरलाई शासन गर्नलाई, अधिकार गर्नलाई पठाउनु भएको छ। यसकारण तपाईँ र मलाई चाहिँ प्रभु येशूले हारको जीवन, निराशाको जीवन दिनुभएको होइन, विजयको जीवन दिनुभएको हो। किनभने हामी प्रभु येशूमा पुत्र हौँ, उत्तराधिकार हौँ, राजकुमार हौँ। त्यसै गरी तपाईँले मसँग पढ्नुहोस्, पल्टाउनुहोस् दोस्रो कोरिन्थी 2:14। दोस्रो कोरिन्थी 2:14 यसरी लेखिएको छ, तर परमेश्वर धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ। फेरि पनि अघिको खण्डलाई पढे जस्तै हामीले यो खण्डलाई पनि फेरि पावलले भन्दा परमेश्वर धन्यवाद, उहाँ धन्यवाद होस्, उहाँले हामीले ख्रीष्टमा विजयको निम्ति डोर्याउनुहुन्छ। अघि हामीले हेऱ्यो कि ख्रीष्टमा हामीले विजय दिनुहुन्छ, फेरि यहाँ हेऱ्यो कि विजयको निम्ति डोर्याउनुहुन्छ। किनभने परमेश्वरलाई विजयको कुराहरू मनपर्छ प्रभु येशूलाई। यदि स्वयं हाम्रो परमेश्वर विजयका परमेश्वर हुनुहुन्छ, विजय दिनु नै परमेश्वर हुनुहुन्छ भने निश्चय हामीलाई हारको जीवन दिनुहुन्न। किनभने हामीले परमेश्वर धन्यवाद दिनुपर्छ। किनभने किन दिने धन्यवाद भने, किनभने मैले तपाईँले कसैले पनि हारको जीवन पाएको होइन, जयवन्त र विजयको जीवन पाएको छ भने हामी परमेश्वरलाई, परमेश्वर पितालाई धन्यवाद दिँदछौँ। उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोराउनुहुन्छ। भनेदेखि हामी जहाँ जान्छौँ, जुन ठाउँमा जान्छौँ, जहाँ जहाँ डोरिन्छौँ, त्यहाँ चाहिँ हामी विजय भएर निस्किन्छौँ। विजयको जीवन, विजयको जीवन, विजयको जीवन। किनभने प्रभुले येशूले हामीले जहाँ पनि पठाउनुहुन्छ त हारेर आएछ, त हारेर आएछ, त हारेर आएछ होइन। प्रभु येशूले पुरा अधिकारसहित हामीले जयवन्तको जीवन दिनुहुन्छ र हामी जहाँ डोरिए पनि, जहाँ गए पनि परमेश्वरको अगुवाईमा, आत्माको अगुवाईमा हामी जयवन्त भएर नि अगाडि बढ्दछौँ। होला संसारको राजा महाराजा शासकको अगाडि हामी हारे जस्तो होला, हरेस खाए जस्तो होला। हुन सक्छ हामीसँग संसारको विजेताहरू जस्तो इनाम नहोला, ठुलो बङ्गला गाडी नहोला, हामीले इनाममा क्यास रुपियाँ पैसा नपाएको होला। तर याद गर्नुहोस्, ती विजेताहरूभन्दा पनि अझै बढी हामीले जयवन्त र विजयको जीवन हामीले पाएका छौँ। यसकारण याद गर्नुहोस्, प्रभुले हामीलाई जहिले पनि हारको निम्ति होइन, तर प्रभु येशू ख्रीष्टमा विजयको निम्ति डोर्याउनुहुन्छ, ताकि हामी विजय भएर निस्कौँ, विजय भएर निस्कौँ। तपाईँहरू हार्नु भएको होइन, तपाईँको शत्रु शैतान हारेको छ। म फेरि भन्छु, तपाईँहरू हार्नु भएको होइन, तपाईँको शत्रु शैतान हारेको छ। शैतान हारेको छ। यसकारण शैतानले तपाईँको खुट्टा मुनि छ।
शैतानले तपाईमाथि विजय प्राप्त गर्न सक्दैन। मैले पनि प्रभु येशूलाई विश्वास गर्नुभन्दा अगाडि मलाई यही लाग्थ्यो कि मेरो जीवन हारी हारमा बित्छ होला, मेरो जीवनमा विजय कुराहरू छैन। विजय भन्ने कुरा कसलाई मन पर्दैन? हरेक व्यक्ति जित्न चाहन्छ, विजय प्राप्त गर्न चाहन्छ, तर सकिरहेको हुँदैन। हिटलरको बारेमा तपाईँलाई थाहा छ, हिटलरले यो संसारमा चाहिँ विजय प्राप्त गर्न खोज्यो तर सकेन। आज संसारका मानिसहरू विजय प्राप्त गर्नलाई हात हतियार, बन्दुक, गोला बारुद विभिन्न तरिकाले संसारमाथि विजय प्राप्त गर्न खोज्छ, तर जतिजनाले विजय प्राप्त गर्न खोजे तिनीहरू मरेर गए। हिटलर पनि मरेर गयो, पुरा बल बुद्धि लगायो तर मरेर गयो। उसले संसारमाथि विजय प्राप्त गर्न सकेन। तर यीशुले कुनै हात हतियार, गोला बारुदद्वारा होइन, प्रेमद्वारा, उहाँको अनुग्रह, उहाँको शक्तिद्वारा चाहिँ उहाँले संसारमाथि, विशेष गरी प्रेमद्वारा उहाँले संसारमाथि विजय प्राप्त गर्नुभयो र उहाँ मर्नुभएको छैन, उहाँ जीवित हुनुहुन्छ। यसकारण याद गर्नुहोस्, उहाँ जीवित हुनुहुन्छ। उहाँले संसारमाथि किन विजय प्राप्त गर्नुभयो? हिटलरले, संसारका मानिसले विजय किन प्राप्त गर्न खोज्यो भने आफ्नो लागि, केवल आफ्नो लागि। तर यीशुले किन विजय प्राप्त गर्नुभयो संसारमाथि? हाम्रो लागि। प्रभु यीशुले हाम्रो लागि संसारमाथि विजय प्राप्त गर्नुभयो ताकि हामी जयवन्त र विजयको जीवन जिउन सकेको होस्, किनभने हामी मण्डली हो, मण्डली। हामी त्यसै गरी कलस्सी 2:14-15 हेर्नेछौँ। कलस्सी 2:14-15। र हाम्रो विरोधमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनुभयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। हामीले प्रभुमा कसरी विजय प्राप्त गर्यो भने उहाँको, विशेष गरी उहाँको क्रुसद्वारा, उहाँको क्रुसमा भएको बलिदानद्वारा। किनभने हाम्रो विरुद्धमा भएका जति कानुनीको कुराहरू थियो, हेर्नुहोस् है, अर्थात् हाम्रो विरुद्धमा भएका कानुनी संसारका जति नियम कानुनहरूले हामीलाई चाहिँ निराशा पारिरहेको थियो, हामीलाई हारको जीवन दिइरहेको थियो। हो, हामीले यो नेपालमा भएको, संसारमा भएको हरेक कानुनलाई मान्नुपर्छ, तर यहाँ यस्तो कानुन थियो मेरा प्रिय, जो तमसो कानुन विभिन्न कुराले जसले हामीलाई जयवन्तको जीवन जिउन दिइरहेको थिएन, हामीलाई विजयको जीवन जिउन दिइरहेको थिएन। प्रभुले के गर्नुभयो? हाम्रो विरुद्धमा भएका तमसुक, हाम्रो विरुद्धमा भएका हरेक कानुनलाई क्रुसमा रद्द गरिदिनु भयो ताकि हामीले जयवन्त जीवन जिउन सकौँ। र प्रधान र शक्तिहरूलाई हेर्नुहोस् है, संसारका हरेक शासक, हरेक शक्तिलाई उहाँले के गर्नुभयो? निशस्त्र पारिदिनु भयो। जति तपाईँको विरुद्धमा भएका जति प्रधानताहरू थिए, तपाईँको विरुद्धमा भएका जति शक्तिहरू थिए, उहाँलाई निशस्त्र पारिदिनु भयो र सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो। जुन कुराले तपाईँलाई विजय दिइरहेको थिएन, जुन कुराले गर्दा तपाईँ बारम्बार हारिराख्नु भएको थियो, जुन कुराले गर्दा तपाईँ दिनरात रुनु पर्थ्यो, जुन कुराले गर्दा तपाईँ अगाडि बढ्न सक्नुभएको थिएन, ती सबै कुरालाई प्रभु येशूले के गर्नुभयो? क्रुसमा लगेर तिनीहरूलाई चाहिँ खुल्लम खुल्ला तमासा बनाइदिनु भयो र ती सबै कुरामाथि विजय प्राप्त गर्नुभयो। माने प्रभुले क्रुसमाथि विजय प्राप्त गर्नु भनेको नि हाम्रो लागि हो मेरा प्रिय, हाम्रो लागि। यसकारण प्रभु येशूमा विजयको जीवन जिउनुहोस्, जयवन्त जीवन जिउनुहोस्। शैतानले तपाईँलाई, हेर्नुहोस् है, शैतानले तपाईँलाई हराउन सक्दैन, शैतानले तपाईँलाई लडाउन सक्दैन, किनभने शैतानको योजना हरेक शक्तिमाथि तपाईँ र मैले विजय पाएका छौँ। हामी विजय मण्डली हो, विजय मण्डली। त्यसै गरी हामी पहिलो यूहन्ना 4:4 पढ्नेछु। पहिलो यूहन्ना 4:4, मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। हेर्नुहोस् है, मेरा साना बालक हो, तिमीहरू परमेश्वरको, हामी परमेश्वरको, आमेन। हामी संसारको होइन। यदि हामी संसारका भएको भए हाम्रो जीवन चाहिँ हारको जीवन हुन्थ्यो, तर हामी परमेश्वरका हौँ, परमेश्वर पिताका। यसकारण हाम्रो जीवन विजयको जीवन छ र तिनीहरूमाथि विजय भएका छ। को माथि? संसारका हरेक कुराहरूमाथि। हेर्नुहोस् है, संसारका हरेक कुरामाथि, शैतानमाथि हामी विजय भएको छ, किनभने जो तिमीहरूमा हुनुहुन्छ, हामीमा को हुनुहुन्छ थाहा छ तपाईँलाई? हामीभित्र को हुनुहुन्छ? यदि हामीभित्र संसारिक कुरा छ भने हाम्रो जीवन चाहिँ हारको जीवन हो। यदि हामीभित्र प्रभु येशू हुनुहुन्छ भने हाम्रो जीवन विजयको जीवन हो। अनि के भनेको छ? किनभने जो तिम्रोमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। येशू भन्दा महान यो संसारमा अरू कोही पनि छैन। येशू महान हुनुहुन्छ। त येशूले के गर्नुभयो? संसारमाथि, संसारका हरेक थोकमाथि, शैतानका हरेक शक्तिमाथि उहाँले विजय प्राप्त गर्नुभयो, क्रुसमा विजय प्राप्त गर्नुभयो, तर उहाँ क्रुसमा टाँगेको टाँगे हुनु भएन। आज प्रभु येशू हामी भित्र हुनुहुन्छ। यदि प्रभु येशू हामी भित्र हुनुहुन्छ भने येशूले जुन विजय प्राप्त गर्नुभयो ती सबै विजय र जयवन्त हाम्रो लागि हो। र येशूलाई हामी धन्यवाद दिँदछौँ कि प्रभुले हामीलाई जयवन्त र विजयको जीवन दिनुभएको छ। यसकारण अबदेखि यो नभन्नुहोस् कि मेरो जीवन हारिहारको जीवन हो, हारिहारको जीवन हो। आज हामीले जुन विजयको जीवन पाएका छौँ, जयवन्तको जीवन पाएका छौँ, हामीले यसको मुख्य श्रेय हामीले प्रभु येशूलाई दिनुपर्दछ। येशू बिना हामीले जयवन्तको जीवन जिउन सक्दैनौँ। म पहिलो यूहन्ना 5:4 र 5लाई पढ्नेछु। पहिलो यूहन्ना 5 अध्यायको 4 र 5 पदलाई म पढ्नेछु। किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। हेर्नुहोस् है, परमेश्वरबाट जन्मेको तपाईँ एउटा इसाई हुनुहुन्छ भने याद गर्नुहोस्, तपाईँले जयवन्तको जीवन, विजयको जीवन पाउनुभएको छ। यदि तपाईँमा परमेश्वरबाट जन्मेका छौँ भने हेर्नुहोस् है, परमेश्वरबाट कसरी जन्मिन्छौँ? येशूमा विश्वास गरेर, येशूलाई उद्धारकर्ता मुक्तिदाता भनेर स्वीकार गरेर उहाँको क्रुसको बलिदानमाथि विश्वास गरेर भने, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ। यदि हामी परमेश्वरबाट जन्मेको हो भने हामीले संसारमाथि विजय प्राप्त गरेका छौँ र संसारले जित्ने विजय हाम्रो विश्वास हो। अथवा विश्वास कहाँ हुनु पर्यो? प्रभु येशूमा। संसारका मानिसले पनि भन्छ नि, म त विश्वास गर्छु, विश्वास गर्छु, तर हाम्रो विश्वास कहाँ हुनु पर्यो? प्रभु येशूमा। त्यहाँ स्पष्ट छ, हाम्रो जीवन चाहिँ जयवन्त जीवन हो, किनभने हामी परमेश्वरबाट जन्मेका हौँ र यदि परमेश्वरबाट जन्मेका हौँ भने संसारमाथि विजय प्राप्त गर्छौँ र संसारले जित्ने विजय हाम्रो विश्वास हो। र हाम्रो विश्वास कहाँ छ? प्रभु येशूमा छ। संसारमाथि विजय प्राप्त गर्ने को हो? हेर्नुहोस् है, संसारमाथि विजय प्राप्त गर्ने को हो त? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरको पुत्र भनी विश्वास गर्छ। यदि तपाईँ म विजय जीवन जिएका छौँ, जयवन्त जिएका छौँ भने हामीलाई थाहा हुनुपर्छ कि येशू ख्रीष्ट को हुनुहुन्छ। यदि हामीले येशू ख्रीष्टको बारेमा बुझेको छैनौँ, जानेको छैनौँ भने त निश्चय नै हाम्रो जीवन चाहिँ हारको जीवन चाहिँ हुनेछ। मलाई आशा छ आजको वचनद्वारा तपाईँले उत्साह अनि हौसला पाउनुभयो होला। यसकारण तपाईँहरू हिम्मत नहार्नुहोस्। यदि तपाईँ मैले प्रभुमा विश्वास गरेका छौँ भने म हारिसकेको छु, म हारिसकेको छु, मेरो जीवन हारिहारको छ भनेर तपाईँले नस्वीकार्नुहोस्, किनभने तपाईँले आत्मिक विजय पाउनुभएको छ। तपाईँ संसारका विजेता नभए पनि तर तपाईँको जीवन चाहिँ विजेताहरूभन्दा पनि अझै बढी विजय जीवन प्रभु येशूले दिनुभएको छ। यसकारण विजय जीवन जिउनुहोस्, जयवन्त जीवन जिउनुहोस्, किनभने तपाईँ र म चाहिँ मण्डली हो। म आजको वचन यहीँ राख्दछु र यो वचन अरूहरूलाई पनि सेयर गर्नुहोस् र जो जसले म हारिसकेको छु, मेरो जीवन हारिहारको छ, मेरो जीवनमा विजय छैन जसले भनिरहेका छन्, जुन निराश हुने काम गरिरहेका छन्, उनीहरूलाई यो वचन दिनुहोस् र भन्नुहोस् कि हे मेरो दाजु भाइ, मेरो दिदी, मेरो बहिनी, तपाईँले यदि प्रभु येशूमा विश्वास गर्नुभएको छ र येशूलाई पछ्याइराख्नु भएको छ भने प्रभु येशूले तपाईँलाई हारेको जीवन, निराशाको जीवन दिनुभएको छैन, तर विजय जीवन दिनुभएको छ। यसकारण तपाईँले मुखले नस्वीकार्नुहोस् मेरो दाजुभाइ दिदी बहिनी हो कि मैले हारको जीवन पाएको छु, हारको। यसकारण घोषणा गर्नुहोस् कि मैले प्रभु येशूमा जयवन्त र विजयको जीवन पाएको छु भनेर तपाईँले यो वचन चाहिँ अरूहरूलाई पनि सेयर गर्नुहोस् मेरा प्रिय। यदि आज हामी इसाईहरूले हामी परमेश्वरमाथि विश्वास गर्ने उहाँका छोराछोरीहरूले नि यदि यसरी भन्न थाल्यो भने कि मेरो जीवन हारिहारको छ, मेरो जीवन हारिहारको छ भन्न थाल्यो भने हामी कसरी अरूलाई विजय कुराहरू हामी सिकाउन सक्छौँ? यसकारण हामी होसियार रहौँ। हाम्रो जीवनमा दुःख कष्ट समस्याहरू आउँछ, सङ्कट आउँछ, तर यी कुराले हामीलाई जित्न सक्दैन। यसकारण विजय जीवन जिउनुहोस्, विजय जीवन जिउनुहोस्, जयवन्त जीवन जिउनुहोस्। शारीरिक बलले होइन, सांसारिक बुद्धिले होइन, तर क्रिस्टको अनुग्रहमा येशूले गर्नुभएको क्रुसको बलिदान र उहाँमाथि विश्वास गरेर विजय जीवन जिउनुहोस्। यो विजय जीवन सांसारिक कुराबाट होइन, प्रभु येशूबाट आएको। यसकारण तपाईँले मैले चाहिँ विजय जीवन पाएँ भनेर सांसारिक ढाँचाले होइन, यो चाहिँ परमेश्वरबाट आएको कुरालाई हो। परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई विजय जीवन दिनुभएको छ, जयवन्त जीवन दिनुभएको छ। म आजको वचन यहीँ राख्दछु। म रोमान्स थपलिया, सबैलाई जय मसीह।
प्रभु येशू ख्रीष्टको नाममा।